लगातार 3 खेल गुमाएको नेपालले फेरि लगातार 2 म्याचमा जित दर्ता गरेको छ। यो प्रदर्शनले नेपाललाई फेरि गेममा फर्काइदिएको छ। भलै नेपालले सेमिफाइनल यात्रा तय गर्ने सम्भावना रहेको छैन, तर नेपालले जुन आत्मविश्वास गेन गर्नुपर्ने थियो त्यो गेन गरेको देख्न सकिन्छ। हिजोको खेलमा शानदार जित दर्ता गरेको नेपालले आज पनि मेलबर्न रेनेगेड्सलाई 33 रनले पराजित गरिदिएको छ। हिजो जितका नायकहरू फरक थिए र आज जितका नायकहरू फरक छन्। आजको जितको नायक रहे सोमपाल कामी, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, लोकेश बम। सम्पूर्ण बलिङ युनिटले एउटा राम्रो रूपमा टिमको प्रदर्शन गर्न सफल भयो र नेपालले आज मेलबर्न रेनेगेड्सलाई आफूले पहिला ब्याटिङ गरेर एकदमै थोरै रन बनाउँदा पनि पराजित गर्न सफल भयो। जति नै तारिफ गरे पनि कम हुन्छ यहाँनिर। जस्तो खालको प्रदर्शन नेपालको बलिङ युनिटले आज गर्न सफल भयो, यो बलिङ युनिटले नेपालको बलिङ फेरि सही हातमा रहेको देखाइदिएको छ। नियमित कप्तान रोहित कुमार पौडेललाई आज विश्राम दिएर स्टुअर्ट लले कप्तानीको जिम्मा दिएका थिए दिपेन्द्र सिंह ऐरीलाई। दिपेन्द्र सिंह ऐरीलाई हिजो ड्रप गरिएको थियो, हिजोको खेल खेलाइएको थिएन। गुलसन झा पनि हिजोको खेलमा खेलेका थिएनन्, तर गुलसन झा हिजो रेस्ट गरेर आज आउँदा पनि उनले कुनै चमत्कार गर्न सकेनन्। तर कप्तानको रूपमा आएका दिपेन्द्र सिंह ऐरीले जुन बाघको जस्तो प्रदर्शन गर्नुपर्ने हो त्यस्तै प्रदर्शन आजको खेलमा गरेका छन्। उनले 4वटा त क्याच लिएका छन्। हेर्दा सामान्य लाग्न सक्छ, एउटा क्याच शाहब आलमको नाममा रह्यो भने अन्य क्याचहरू दिपेन्द्र सिंह ऐरीको नाममा रह्यो। उनी मैदानको सबैतिर फैलिरहेका थिए। सोमपाल कामीले हिजो नन्दनले जसरी 5 विकेट लिएका थिए, आज उनले खेलमा 5 विकेट लिन सफल भए। कुशल भुर्तेल आज ब्याटबाट चलेनन्, तर बलबाट महत्त्वपूर्ण 2 विकेट लिन सफल भए। जुन खालको बलिङ हिजो रोहित पौडेलले गरेका थिए, ओपनिङ स्पेल आफूले गरेका थिए, त्यसरी नै आज दिपेन्द्र सिंह ऐरीले ओपनिङ स्पेल आफूले गरे। भलै उनले विकेट निकालेनन्, तर फ्रन्ट लाइनबाट बलिङ गरिरहे। आज नेपालले आसिफ शेखलाई विश्राम दिएको थियो, रोहित पौडेललाई विश्राममा राखिदिएको थियो र सन्दीप लामिछानेलाई पनि आज विश्राम दिएको थियो। यी 3 खेलाडी बाहेक पनि नेपालले विशेष गरी सन्दीप लामिछाने प्लेइङ इलेभेनमा नहुँदा के कस्तो हुन्छ भन्ने एउटा चासो र चिन्ता सबै फ्यानहरूलाई लागिरहेको थियो। तर त्यो चासो र चिन्तालाई आज अन्य खेलाडीहरूले, अन्य बलरहरूले पदपूर्ति गरिदिएका छन्, परिपूर्ति गरिदिएका छन्। नेपालले शानदार रूपमा आजको मेलबर्न रेनेगेड्ससँगको खेल जितेको छ। नेपालले पहिले ब्याटिङ गर्दै टस जितेर 139 रन बनाएको थियो र आफ्ना 9 विकेटहरू गुमाएको थियो। पहिलो इनिङमा त्यति खास प्रदर्शन गर्न नसकेको नेपालले सेकेन्ड इनिङमा भने शानदार प्रदर्शन गरेको थियो। नेपालको ब्याटिङ सुरुवात कमजोर रह्यो। ओपनरको रूपमा आएका कुशल भुर्तेल र भीम सार्कीले ठिकठाकको प्रदर्शन गरे। भीम सार्कीले 12 बलमा 17 रन बनाए भने कुशल भुर्तेल 6 बलमा 1 रन बनाउँदै आउट भएका थिए। तेस्रो नम्बरमा आज आरिफ शेख आएका थिए। आरिफ शेखले 7 बलमा 12 रन बनाउँदै केही नेपालको पारीलाई अगाडि लैजाने प्रयास गरेका थिए। मध्यक्रममा कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले टिमलाई सम्हाल्ने प्रयास गरे। दुवैले चौथो विकेटको लागि 48 रनको साझेदारी गरेका थिए। यस्तो अवस्थामा 22 बलमा कुशल मल्लले 29 रन बनाएका थिए भने दिपेन्द्र सिंह ऐरीले 28 बलमा 27 रन बनाएका थिए। दिपेन्द्र सिंह ऐरी अझै पनि ब्याटिङमा स्ट्रगल गरिरहेका छन्, तर दोस्रो इनिङमा जसरी मेलबर्न रेनेगेड्सले ब्याटिङ गरेको थियो त्यो हिसाबले हेर्दा आजको यो पिच स्पिनरहरूलाई निकै सपोर्ट गर्ने खालको थियो र ठुला रनहरू बनिरहेका थिएनन्। आजको यो म्याचमा सबैभन्दा धेरै रन बनाएका कुशल मल्लले बनाएका थिए 29 रन, त्यसपछि दिपेन्द्र सिंह ऐरीले 27 रन बनाएका थिए। मेलबर्न रेनेगेड्सका एकमात्र खेलाडीले 20 रनको आँकडा पार गर्न सफल भएका थिए। नेपालका लागि गुलसन झा जम्मा 2 रन बनाएर आउट भए, सोमपाल कामी 0 रनमा आउट भए भने लोकेश बमले 16 बलमा 1 छक्का र 1 चौकाको मद्दतले 24 रन बनाए। रुपेश सिंहबाट ठुला सटहरूको अपेक्षा गरिराखिएको थियो, तर उनले 21 बल खेल्दै 2 चौकाको मद्दतमा 16 रन बनाएका थिए। यसरी एउटा नेपालले यी खेलाडीहरूको प्रदर्शनको आधारमा 139 रनको सामान्य तर मध्यम खालको लक्ष्य बनाएको थियो। 140 रनको लक्ष्य पछ्याएको मेलबर्न रेनेगेट्सको ब्याटिङ नेपाली बलिङ आक्रमण सामु पटक्कै टिक्न सकेन। मेलबर्न रेनेगेट्सको लागि अर्जुन नायरले सर्वाधिक 26 रन जोडेका थिए, तर यहाँ सोमपाल कामीले नायरलाई पनि बोल्ड आउट गरिदिएका थिए। सोमपालले कुल 4 ओभरमा 17 रन खर्चिएर 5 विकेट लिए। यो डाटा तपाईँहरूले सम्झिनुपर्छ। एकपछि अर्को गर्दै नेपाली बलरहरू चम्किरहेका छन्। अब यो चम्किने पालो ब्याटरहरूको पनि हो। नेपालका सबै बलरहरूले किफायती प्रदर्शन गरे। कुशल भुर्तेलले 2 विकेट लिए, त्यस्तै गरी साहब आलमले 1 विकेट लिए भने रुपेश सिंहले पनि 1 विकेट लिए। हिजोको खेलमा 5 विकेट लिएका नन्दन यादवको हातमा आज कुनै पनि विकेट परेन, तर उनले एक इन्डबाट लगातार दबाब भने बनाइरहे। नेपालले विशेष गरी मेलबर्न रेनेगेट्सलाई कहीँ पनि कतै पनि खेलमा फर्किनै दिएन। जुन खालको प्रदर्शन आज नेपालका बलरहरूले गरे र एउटा कुराको तारिफ गर्नुपर्ने हुन्छ, दिपेन्द्र सिंह एरीले आज फिल्ड प्लेसमेन्ट अनुसारले बलरहरूलाई बलिङ गर्न लगाइरहेका थिए। त्यसको नतिजा प्रष्ट रूपमा रिजल्टको रूपमा आएको थियो। कप्तानीको मामलामा आज ब्याटरको मामिलामा अझै दिपेन्द्र सिंह एरीले धेरै मेहनत गर्नुपर्ने देखिन्छ, किनकि उनले 28 बलमा 27 रन बनाए। टी20मा यस्तो खालको स्ट्राइक रेट त्यति राम्रो मान्ने गरिँदैन, तर आज उनले दोस्रो इनिङमा जब मेलबर्न रेनेगेट्स ब्याटिङमा आयो तब लाग्यो आज उनको ब्याटिङ ठिकठाकको रहेछ, किनकि कुनै पनि मेलबर्न रेनेगेट्सका खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भइरहेका थिएनन्। विशेष गरी स्पिनरहरूसँग सबै ब्याटरहरूले स्ट्रगल गरिरहेका थिए। नेपालको लागि कुशल मल्ल र दिपेन्द्र सिंह एरीको त्यो 48 रनको पार्टनरसिप नै नेपालको जितको आधार तयार भएको दोस्रो इनिङमा महसुस भएको थियो। दोस्रो इनिङमा 140 रनको लक्ष्य डिफेन्ड गर्नु त्यति सजिलो भने थिएन, तर यसलाई सजिलो बनाइदिए प्रथमत कुशल भुर्तेलले। सोमपाल कामीले नेपालको लागि पहिलो विकेट लिए, त्यसपछि कुशल भुर्तेलले विकेट लिए र कुशल भुर्तेलले बिचका ओभरहरूमा किफायती पनि बलिङ गरे र 2 विकेट पनि निकाल्न सफल भए। शाहब आलमले अर्को इन्डबाट त्यस्तै राम्रो बलिङ गरे र दिपेन्द्र सिंह एरी, जसको हातमा कुनै पनि विकेट आज हात लागेन, तर पनि दिपेन्द्र सिंह एरीले पनि किफायती बलिङ गरे र अन्य उनीहरूको दबावमा सोमपाल कामीले पनि आज सुन्दर बलिङ गरे र नतिजा स्वरूप 5 विकेट निकाल्न सफल भए। नेपालले लगातार मेलबर्न रेनेगेट्सलाई दोस्रो इनिङमा दबावमा बनाइराख्यो। विशेष गरी नेपालका बलरहरू सोमपाल कामी, दिपेन्द्र सिंह एरी र कुशल भुर्तेल साथै शहाब आलमले लगातार एक इन्डबाट दबाव बनाइरहेका थिए। 2.2 ओभरमा नेपालले पहिलो विकेट प्राप्त गरेको थियो भने त्यसपछि 5.2 ओभरमा नेपालले दोस्रो विकेट प्राप्त गर्यो। 6.3 ओभरमा तेस्रो विकेट प्राप्त गर्यो। 9.4 ओभरमा चौथो विकेट प्राप्त गर्यो। त्यसपछि केही समय मेलबर्न रेनेगेट्स खेलमा फर्किने प्रयत्न गरिरहेको थियो, तर 15 ओभरमा बलिङमा आए सोमपाल कामी। उनले पहिलो बलमा विकेट निकाले रनआउटको रूपमा, त्यसपछि पाँचौँ बलमा पनि उनले विकेट निकाले भने अन्तिम बलमा पनि उनी विकेट निकाले र उनी ह्याट्रिकमा पनि रहे। भलै उनको नाममा आज ह्याट्रिक रहेन, तर नेपालको लागि जुन खालको प्रदर्शनको अपेक्षा सोमपाल कामीबाट गरिएको थियो र सोमपाल कामीले जुन प्रदर्शन गरिदिउन् र उनी फर्ममा आइदिउन् भन्ने लागिरहेको थियो, त्यो फर्म केही हदसम्म वापस आएको महसुस गर्न सकिन्छ। 17.3 ओभरमा नेपालले आठौँ विकेट लियो। त्यस्तै गरी 19.5 ओभरमा नेपालले 9 विकेट लियो र अन्तिम बलमा नेपालले 10औँ विकेट लिँदै मेलबर्न रेनेगेट्सलाई 33 रनले शानदार जित दर्ता गरिदिएको छ। भलै नेपाल अब सेमिफाइनलको यात्रामा रहेको छैन, तर जसरी नेपालले हिजो र आज खेलेको छ, खेल्दा अब जितको लागि आत्मविश्वास पैदा भएको छ। यो आत्मविश्वास अब शुक्रबार पाकिस्तान साहिनसँग नेपालको भेट हुन गइरहेको छ र पाकिस्तान साहिन यो प्रतियोगिताको अलिकति बलियो टोली मध्येमा रहेको छ। यसले सबै बङ्गलादेशलाई पनि जितेको छ र धेरै टिमहरूलाई यसले पराजित गरिसकेको छ। त्यस कारणले पनि अब नेपाल पाकिस्तान साहिनसँग तयारी अवस्थामा रहेको छ। अब जितको लय कायम गर्न चाहन्छ र हामी सबै नेपाली फ्यानहरू शुभकामना दिन चाहन्छौँ र म पनि शुभकामना दिन्छु। अब Pakistan Shaheens, we are Coming to defeat you.